सत्ता पक्षमा हुँदाखेरि सत्तालाई हामीले सहयोग गर्ने हो, सघाउने हो रचनात्मक तरिकाले। प्रतिपक्षमा हुँदाखेरि पनि घचघच्याउने हो। त्यसमा हामी हरेक ठाउँमा जहाँ उभिन्छौँ त्यहाँ जनताको मुद्दा लिएरै उभिन्छौँ।
यो सरकार अरू थोक केही गर्नका लागि बनेको होइन, यो चाहिँ नि भ्रष्टाचारका फाइलहरू दबाउनका लागि, लुकाउनका लागि मात्र बनायो भन्ने जुन किसिमको आरोप छ नि, त्यसलाई चिर्न सक्छ त यो सरकारले?
मैले जो जस्तो
सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चुनौतीपूर्ण त यो छ।
यो सरकार
सत्ता पक्षमा हुँदाखेरि चाहिँ एउटा नैतिक जिम्मेवारी के हुँदो रहेछ भने आफ्नो सरकार छ अनि त्यहाँ संसदमा प्रश्न त गर्नु त्यो
बचाउ गर्ने कि आलोचना दुविधा हुने होइन?
बचाउ आलोचना भन्दा पनि जे प्रश्न गर्ने हो त्यो त मन्त्रीलाई सुझाव दिएर मन्त्रीले गर्दा हुन्छ नि त। त्यो नैतिक जिम्मेवारी सरकारले उठाउनुपर्छ भन्ने कोणबाट अलिकति जाने भएको कारणले गर्दाखेरि त्यो यो बोल्ने विषयमा चाहिँ प्रतिपक्षमा सजिलो। यद्यपि मेरो कुरा हिजोको पनि आज पनि र भोलि पनि मेरो एउटै कुरा के हो भने
तपाईँहरूले रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भन्नुभयो, अब डाडु पनि तपाईँहरूको हातमा छ, त्यो मन्त्रालय तपाईँहरूको हातमा छ, गृह मन्त्रालय। के होला अब त पुष्टि हुने होला नि होइन?
हामी बकवास गरेर कसैको बारेमा हेर्नु न, तथ्य प्रमाण जे छ त्यही आउँछ, जनता बिचमा आउँछ, बन्धु बान्धव सबै हुन्छन्।
गिरिबन्धु के हुन्छ? हुन्छ। कङ्ग्रेसकै कुरा गरौँ न, कङ्ग्रेसकै कुरा गरौँ न।
सरकारमा
कङ्ग्रेसले नै योभन्दा अगाडि के भनौँ भने एउटा त सहकारी बन्धु भनौँ, गिरिबन्धुको त्यो छँदैछ, अर्को रवि लामिछानेलाई सहकारी ठग भनेर उनीहरूले घोषणै गरे।
म सुन्नु न, म योतर्फ म यो कुनै पनि कुरा कसले के गर्यो भन्ने तर्फ म जान चाहन्न।
अब त्यो कुरोहरू
सुन्नुहोस् है, कसले के गर्यो त्यसको पछि पछि हामी लागेर बोल्नुपर्छ हामी भन्दैनौँ।
त्यो त सत्ताको अहिलेको सबैभन्दा ठुलो दलको कुरो हो यो।
तथ्य र प्रमाण हो न, होइन? कसले के भन्छ भन्ने कुरा।
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
भण्डाफोर गर्नुहुन्छ।
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ। तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ।
नमस्कार दर्शकबिन, नयाँ सरकार बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएका छन्, पद तथा गोपनीयताको शपथ लिएका छन् र कार्यभार ग्रहण पनि गरिसकेका छन् र अन्य मन्त्रीहरूले पनि पदभार ग्रहण गरिसकेका छन्। राज्यमन्त्री 3 जना राज्यमन्त्री बन्न बाँकी छ। बाँकी सम्पूर्ण मन्त्रीहरू आज नै सम्पूर्ण मन्त्रीहरूले शपथ लिइसकेका छन्। अहिलेसम्मको अवस्था हेर्ने हो भने के के फेरियो त? अहिलेसम्मको अवस्था हेर्ने हो भने कुर्सीहरू फेरिए, सत्ता पक्ष र प्रतिपक्षका कुर्सीहरू फेरिए, मन्त्रीहरूका अनुहारहरू फेरिए, नेताहरूका आश्वासनहरू नयाँ नयाँ आश्वासनहरू आए, नेताहरूका कुर्सी फेरिएसँगै बोली फेरिए, नयाँ नयाँ सपनाहरू देखाइँदैछन्। यो क्रम केही समय भर्खरै सत्तामा उक्लिएकाहरूमा उत्साह रहन्जेलसम्म कायमै रहनेछ। त्यसपछि गरेकै त छौँ नि भन्नुपर्ने होला र त्यसपछि गरेकै थियौँ, गर्न खोजेकै थियौँ भन्ने होला। यो पुराना विगतका अनुभवको आधारमा बोलेको। दर्शकबिन, नयाँ सत्ता समीकरण बनेसँगै, नयाँ सरकार बनेसँगै, नयाँ गठबन्धन बनेसँगै, नयाँ तालमेल भएसँगै एउटा कुरा प्रष्टसँग फेरिएको छ, त्यो हो अहिले जो सत्तामा गएका छन् उनीहरूमा गजबको उत्साह देखिएको छ र जो प्रतिपक्षमा गएका छन् उनीहरूमा पनि एक किसिमको जुन किसिमले बोलीमा संयम थियो अथवा सकेसम्म नबोल्नु परे हुन्थ्यो भन्ने थियो, उनीहरू पनि अब खुल्ला रूपमा बोल्न सक्ने भएका छन्। विशेष गरेर रासोपाका सांसदहरू अब खुलेर बोल्न थालेका छन्। केही समय अगाडि सरकारको बचाउ गर्ने हो कि आलोचना गर्ने हो दुविधामा जस्ता देखिन्थे भने अब रासोपा सांसदहरू खुलेर बोल्न थालेका छन्। एउटा कुरा यो नयाँ भएको छ। अब सत्तामा गएकाहरूमा त्यति धेरै उत्साह, अति उत्साह, योभन्दा अगाडिको जस्तो जोस त्यो देखिँदैन। त्यति धेरै सरकारको बचाउ, यो अस्थिरता यति धेरै भयो, अस्थिरताको खेल यति धेरै भयो, सरकारमाथि प्रश्नहरू यति धेरै उठे कि अब उनीहरू अहिले नै यसै हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैनन्। फेरि योभन्दा अगाडि जसरी सरकारको बचाउ गरे, जसरी प्रतिपक्षको जमेर आलोचना गरे, जसको आलोचना गरेको आज उसैसँग मिलेर सरकार बनाउनु परेको छ, जसको बचाउ गर्नु परेको सबै धर्म छाडेर अब उनीहरूलाई आलोचना गर्नु परेको छ। बिस्तारै समीकरण परिवर्तन भएसँगै संसदका कुर्सीहरू परिवर्तन भएसँगै, सत्तापक्ष र प्रतिपक्ष परिवर्तन भएसँगै यी सबै थोक परिवर्तन भएका छन्। तर संस्कार, के संस्कार पनि परिवर्तन होला त? हामीले नेपाली कांग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर शेखर कोइरालालाई यो प्रश्न गरेका छौँ। एउटा स्थायित्वको, अर्को संविधान संशोधन त्यति सजिलो छ र भन्ने, र अर्को यो विश्वास कायम रहला, जनतामा जुन किसिमको आशंका छ यिनीहरू काम गर्नका लागि होइन, भ्रष्टाचारका फाइलहरू दबाउनका लागि ठुला दुई दल मिलेका हुन् भन्ने जुन आशंका छ त्यसलाई मेटाउन सक्ला यो सरकारले? हामीले डाक्टर शेखर कोइरालालाई यो प्रश्न गरेका छौँ। डाक्टर शेखरले भनेका छन्, यदि सरकारले बाटो बिरायो भने हामी खबरदारी गर्नेछौँ, चाहे सत्तामा रहौँ चाहे प्रतिपक्षमा रहौँ, खबरदारी गर्न छाड्ने छैनौँ। डाक्टर साहब, नयाँ सरकार बनेको छ, भर्खर भर्खर ठुला दुई दल मिलेका छन्, यसलाई लोकतन्त्रमा फेरि अन्तिम विकल्प भन्ने होला। यो पनि यदि सफल भएन, यसले पनि निराशा दियो भने व्यवस्थामाथि त थुप्रै प्रश्न उठ्ने भए, कसरी हेर्नु भएको छ?
सबभन्दा पहिले त यो सरकार जुन बनेको छ आज, त्यो सरकार ओलीजीको सरकार माने टिम नेपाली कांग्रेस पनि त्यसमा छ, उहाँहरू सबैलाई नेतृत्वको सरकार, त्यसलाई शुभकामना दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् भन्ने
ओली नेतृत्वको कामना गर्नु।
शुभकामना पनि दिन चाहन्छु। साथै यहाँले जुन भन्नुभयो दुईटा ठुला दल मिलेर हामी जुन अगाडि बढिरहेका छौँ, देशमा अहिले निराशा अत्यन्त बढेर गएको छ, राजनीतिक स्थिरता छैन, सुशासन छैन, आर्थिक विकास जर्जर छ। यो सबैलाई निराकरण गरेर अगाडि जान सक्यौँ र सक्छौँ भन्ने हामीहरूलाई विश्वास छ, हामी गर्छौँ भन्ने लाग्छ।
भनेको यो अन्तिम विकल्प नै हो यो।
अनि विकल्प यसै हेऱ्यो भने अब दुईटा ठुला दल मिलेर पनि गर्न सकेनौँ भने त अन्तिम विकल्प हो, तर विकल्प त जहिले पनि खुल्लै भइरहन्छ नि, विकल्पहरू त भइरहन्छ नि।
डाक्टर साहब, के लाग्छ, ठिक छ गठबन्धन लामै समय? किनभने हामीसँग तपाईँहरूले विशेष गरेर स्थायित्वको कुरो गर्नुभएको छ, संविधान संशोधन पनि फेरि त्यही स्थायित्वसँग जोडिएको छ, पछिको स्थायित्वसँग। अनि हामीसँग अनुभव नेपाली काङ्ग्रेसको आफ्नै बहुमतको सरकार ढालेर मध्यावधिमा गएको अनुभव छ, कम्युनिस्टहरूको पनि एउटै पार्टी तीन टुक्रामा विभाजित भएको नेकपा, त्यो अनुभव छ। एउटै दलले त स्थायित्व दिन सकेन भने दुईटा फरक फरक इन्ट्रेस्ट बोकेका, फरक फरक विचारधारा बोकेका
होइन, यसचोटि तपाईँहरूले कसरी लिनुभएको छ, संविधानमा केही परिमार्जन, केही सुधारहरू पुनरावलोकन गर्न जरुरी छ। संविधान गीता होइन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ र यही संविधानमा पनि हामीहरूले 10 वर्ष पछिमा तपाईँले पुनरावलोकन गर्नुपर्छ भन्ने लेखेका छौँ हामीलाई, होइन? यो सबै कुरालाई ध्यान दिएर हामीहरूले संविधान सुधारमा के के गर्न सकिन्छ यो कुरालाई हामीहरूले मध्यनजर गरिकन यो सरकार छिटोभन्दा छिटो अगाडि बढ्यो भने मलाई लाग्छ सफलतातिर अगाडि बढ्छ।
सकिन्छ र संविधान संशोधन त्यति सजिलो छ र पेन्डोराज बक्स खुल्दैन, विभिन्न आवाजहरू उठ्दैनन् ठाउँ ठाउँबाट।
होइन होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, यो पहिले पनि हामीले संविधान बनाउँदाखेरि संविधान सभाको बेलामा पेन्डोराज बक्स खुल्ला गरिन्छ भनेर भनेकै हो त, तपाईँहरूले सोध्नुहुन्थ्यो, हामी पनि यही भन्थ्यौँ होइन? तर गर्न त पर्यो नि, संविधानमा लेखेको कुरा हामीहरूले नगर्ने हो भने त भएन नि त, हेर्नु पर्यो नि त, पुनरावलोकन गर्नु पर्यो। त्यस कारण त्यो त्यति चिन्ता गरिहाल्नु पर्ने छैन। तर के छ भने यो संविधानको मूलभूत जुन कुराहरू छ त्यसलाई हामीहरूले तोडमटोड गर्न भएन, त्यसलाई ती कुराहरूलाई ध्यान दिनुपर्छ।
ससाना कुरा, हजुर हजुर, ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लागे पुग्ने।
त्यो तपाईँहरूलाई लागेको यसरी भत्किँदैन।
त्यसमाथि फेरि कङ्ग्रेसका नेताहरू त आफ्नै दलको नेतृत्वको सरकार हुँदा पनि मजाले खुल्ला रूपमा बोल्ने स्वतन्त्र।
अब यो तपाईँहरू सुन्नु न, तपाईँहरू मिडियाहरूले त्यसै गरी भन्नुहुन्छ होइन, अलिकति पोजिटिभ थिङ्क पनि गर्नु पऱ्यो नि त हामीले, नेगेटिभ मात्रै थिङ्क गरेर त हुँदैन नि।
हामी त चाहन्छौँ नेगेटिभ केही लेख्नु नपरोस्, अब त सकारात्मक मात्र बोल्न पाइयोस्, सकारात्मक मात्र लेख्न पाइयोस्।
होइन होइन, नेगेटिभ त्यसो नै तपाईँ नेगेटिभ सोधिरहनु भएको छ त अनि सकारात्मक सोच कहाँबाट आउँछ तपाईँहरूको?
त्यो त तपाईँहरूको कामबाट आउँछ, राम्रो मात्र गर्नुभयो भन्ने लेख्न।
जस्तो अहिलेको मन्त्रालयलाई हेरौँ न मानिज्यू, जसरी यो पटकको मन्त्रालयमा जम्मा 2 जना महिला हुनुहुन्छ।
होइन, राम्रो गर्छौँ नि त।
अघि नै संसदभित्र पनि उठेको प्रश्न, अब हामी चाहिँ 33%
दलित हुनुहुन्न,
दलित देखिएन।
50% के के भन्छौँ, दलित त छँदै छैन।
छँदैछन्
यो खालको त खास देखिएन नि,
अहिले सुन्नु न, अहिले अझ पनि राज्य मन्त्रीहरू बाँकी हुनुहुन्छ।
त्यो त लाजमर्दो भयो नि त। अब राज्य मन्त्री दिने, अब महिला मन्त्रीमा लगेर पुरुषलाई लगेर मन्त्री दिएको छ, राज्य मन्त्री दिने त राम्रो भएन नि।
होइन, अब यो एउटा कुरा नि होइन, त्यसरी त अब त्यो तपाईँहरूले सोच्ने कुरा हो, हामीहरूले गर्न सकेनौँ होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर बाँकी छ नि, मन्त्रीमण्डल त बन्न बाँकी नै छ नि, अझ पुरा पूर्णता पाउनै बाँकी छ नि।
जम्मा दुईटा तपाईँहरूले थप्नु होला, अब के लामै ठुलै पहिलाको जस्तै मन्त्री।
तिनवटा छ क्यारे, कहाँ त्यो त पाइँदै पाइँदैन नि, संविधानैमा 25 भन्दा बढाउनै पाइँदैन।
25 भन्दा माथि
भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
हेर्नुहोस्, हामी बाहिर छौँ, सुन्नु न, सरकार होइन, हामी सरकारमा छौँ तर हामी बाहिर छौँ।
फेरि नेगेटिभ भयो भन्नु होला, कुरो यस्तै छ, अनुभव यस्तै छ।
बाहिर भनेको पार्लियामेन्टेरियन मात्रै छौँ नि, हामी सरकार माने क्याबिनेटमा छैनौँ नि त।
क्याबिनेटमा एज अ पर्सन
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
भण्डाफोर गर्नुहुन्छ,
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ, तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ, गरिरहनुपर्छ
खबरदारी निरन्तर रहन्छ, पार्टी सरकारमा होस् कि नहोस् होइन।
हुन्छ, हस्, thank you.
एकदम।
हस्, thank you.
हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कांग्रेस सांसद खतिवडालाई सोधेका छौँ, तपाईँहरूले रवि लामिछानेलाई सहकारी ठग पुष्टि गर्न निकै धेरै प्रयत्न गर्नुभयो, घोषणै गरेर हिँड्नुभयो, सहकारी ठग हो भन्नुभयो, प्रमाणहरू हामीसँग छन् भन्नुभयो, अब त कारबाही गर्ने होला नि।
पहिलो आर्थिक वर्ष सुरुवात भोलिदेखि हुँदैछ यो आर्थिक वर्ष। त्यसको अघिल्लो दिन आज नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशालाई आशामा परिणत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
जस्तो मन्त्रीहरू हेर्दाखेरि महिलाको प्रतिनिधित्व र दलितको चाहिँ त्यहाँ प्रतिनिधित्व देखिएन, किन यसरी?
आज तपाईँको उठो होला, कसैले महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो, तर हेर्नुहोस् राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
जम्मा दुईजना हुन्छ क्यारे होइन?
दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ।
तपाईँले
तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नुपर्छ। जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन, संविधान संशोधनको कुरा, प्रदेश सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जनाभन्दा मुख्यमन्त्रीसहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको अनुभूति हुनेछ। धन्यवाद।
जता जता कटाक्ष गर्नुभयो नि, बोलेर हामी घोषणा गर्दै हिँड्दैनौँ भनेर, त्यो कुरो कस्तो भयो भने पक्नु न कति डराउनु भयो अब त सरकार।
ल अब भोलि अरू कटाक्ष भोलि गरौँ। डराउने भए बोल्थे, सुरुमै बोलिरहेको छ।
तपाईँहरूले रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग भन्नुभयो, अब डाडु पनि तपाईँहरूको हातमा छ, त्यो मन्त्रालय तपाईँहरूको हातमा छ, गृह मन्त्रालय, के होला अब त पुष्टि हुने होला नि होइन?
हामी बकवास गरेर कसैको बारेमा हेर्नु न, तथ्य प्रमाण जे छ त्यही आउँछ। त्यो अहिले एउटा संसदीय छानबिन समिति गठन भएको छ, त्यो रिपोर्ट आउन दिनुहोस्, त्यसपछि फेरि कुरा गरौँला न। किन हतारिनु भयो तपाईँ?
त्यो बेला नै त्यो बेला त घोषणै गर्न अत्तालिनु तपाईँहरूको ग्रुप हो।
होइन अताली र त होइन, छानबिन समिति नै बनेको छ, संसदीय छानबिन समिति नै छ, रविजीकै मान्छे पनि हुनुहुन्छ त्यहाँ। हामी सबै रविलाई फसाउने अर्कोलाई बचाउने, अर्कोलाई बचाउने रविलाई फसाउने किसिमले त्यो जाँदैन होला, हामीलाई विश्वास छ। तर गलत गर्ने मान्छे रविभन्दा माथिल्लो तहको छ भने पनि कारबाहीको दायरमा आउँछ, उहाँ मात्रै रहनु छ भने पनि उहाँ पनि आउनुपर्दछ।
होइन, उहाँले त भन्नुभएको छ मैले जेलको उद्घाटन अहिलेसम्म केही गरिनँ, जेलको उद्घाटन गरेको छु।
तर होइन उहाँ होइन, अब एउटा कुरा त्यो भन्नुभयो, के के उद्घाटन गर्नुभयो भोलि पर्सि हेर्दै जानु होला न। राष्ट्रिय परिचय पत्रको उद्घाटन गरेको होइन केही दिन पहिला?
नै तपाईँहरूले त ठकुवै गर्नुभएको थियो भने के सहकारी ठग हो भनेर।
होइन होइन, अब त्यो त हामीले आवाज उठायौँ, प्रधानमन्त्रीले जवाफ दिनुभयो, उहाँ आफैले जवाफ दिनुभयो, रोस्टममा उभिएर के के बोल्नुभयो त्यतातिर म अहिले पनि जान चाहिनँ।
अब त
कहाँ के बोल्ने भन्ने जानकारी हुन्छ, मलामी जाँदा के गर्ने, जन्ती जाँदा के गर्ने थाहा पाउनु पर्दछ।
नै तपाईँहरूको हातमा डाँडो बन्ने हुन्छ भने के
म अर्को होइन डाँडो पनि हामी पूर्वाग्रही हिसाबले कसैसँग प्रतिशोधको राजनीति गर्दैनौँ, सत्य तथ्य जे छ जनताबिचमा आउँछ, बन्धु बान्धव सबै हुन्छन्।
गिरिबन्धु के हुन्छ?
हुन्छ। दर्शकबिन, हामीले रासोपा सांसदहरूको पनि प्रतिक्रिया लिएका छौँ। नयाँ सरकार बनेसँगै, नयाँ समीकरण बनेसँगै रासोपा सांसदहरू मुखरित भएर बोल्न थालेका छन्, खुल्ला भएर, स्वच्छन्द भएर बोल्न थालेका छन्। जब रासोपा सरकारमा थियो त्यो बेला धेरै हदसम्म रासोपाका धेरै सांसदहरूको बोली बन्द भएको थियो, के बोल्ने होला भनेको जस्तो अवस्था थियो र जे जति बोल्थे बचेर बोल्न खोज्थे, संयमित भएर बोल्न खोज्थे। अब भने उनीहरू पनि स्वच्छन्द भएका छन्। हामीले रासोपा सांसद सोभिता गौतम र डाक्टर तोसीमा कार्कीलाई सत्ताभन्दा प्रतिपक्ष नै सजिलो रहेछ होइन बोल्नका लागि भनेर प्रश्न गरेका छौँ। बोल्न सजिलो चाहिँ प्रतिपक्षमा हुँदै हुने रहेछ होइन, सरकारमा हुँदा चाहिँ कता कता मुख थुनिएको जस्तो अलिक कमजोर। यद्यपि बजेटमा तपाईँ बोल्नुभयो तर एमाले बोलिसकेपछि बोल्नुभयो तपाईँ पनि, अरू पनि होइन, अलिअलि प्रतिपक्षमै हुँदा हुने रहेछ होइन, खुल्ला आनन्दले बोल्न पाइने, ढुक्कले,
होइन, दलीय हिसाबले संसदमा बोल्दाखेरि कोही कोही बेलामा दलीय हिसाबले प्रथम अलिकति ठुलो दलहरूको पालो पहिला आउँछ, त्यस पछाडि क्रमशः हाम्रो आउने हुन्छ। कोही कोही बेलामा जस्तो आकस्मिक समयमा हाम्रो नम्बर कति नम्बरमा टिपिएको छ भन्ने कुराले पनि हुन्छ। तथापि जुन यहाँले बोल्ने विषय चाहिँ नि, खुलेर बोल्ने विषय चाहिँ नि प्रतिपक्षमा जरुर सजिलो हुन्छ र सत्तापक्षमा हुँदाखेरि चाहिँ नि एउटा नैतिक जिम्मेवारी के हुँदो रहेछ भने आफ्नो सरकार छ अनि त्यहाँ संसदमा प्रश्न त गर्नु त्यो
खुलेर क्या, खुलेर निर्धक्कले क्या, ढुक्कले बचाउ गर्ने कि आलोचना दुविधा हुने होइन।
बचाउ आलोचना भन्दा पनि जे प्रश्न गर्ने हो त्यो त मन्त्रीलाई सुझाव दिएर मन्त्रीले गर्दा हुन्छ नि त, त्यो नैतिक जिम्मेवारी सरकारले उठाउनुपर्छ भन्ने कोणबाट अलिकति जाने भएको कारणले गर्दाखेरि त्यो यो बोल्ने विषयमा चाहिँ प्रतिपक्षमा सजिलो। यद्यपि मेरो कुरा हिजोको पनि आज पनि र भोलि पनि मेरो एउटै कुरा के हो भने संसदमा यो व्यक्ति केन्द्रित यो दलीय राजनीति गर्ने ठाउँ होइन, यहाँ मुद्दा केन्द्रित बहसहरू हुनुपर्छ। नवगठित सरकारले संसदलाई मुद्दा केन्द्रित बहस गर्ने थलो बनाउनमा मद्दत गरोस्। सदन त प्रतिपक्षकै हो। अब आज चाहिँ तपाईँ हामीहरूले देखेका छौँ दुईटा ठुला दल, त्यो पनि राजनीतिक हिसाबले एकदमै दुईटा अलग ध्रुवमा रहेका राजनीतिक दलहरू एकै ठाउँमा आएर जुन सरकार गठन भएको छ यो इतिहासमा हुने दुर्लभ घटनाहरूमध्येमै पर्छ। अब यो घटनामा चाहिँ हामीले के अपेक्षा गरेका छौँ भनेदेखि प्रतिपक्षमा बसेर एउटा जो प्रतिपक्षले निभाउनु पर्ने भूमिका छ उहाँहरू अहिले सरकारमा जानुभएको छ, हामी निभाउँछौँ, ठिक छ, हामी दमदार प्रश्नहरू उठाउँछौँ, तर सदनलाई चाहिँ नि यो व्यक्ति केन्द्रित राजनीति होइन, यसलाई चाहिँ विषय केन्द्रित बहस गर्ने थलो बनाइयोस्। हाम्रा ठुला ठुला मुद्दाहरू छन् होइन, अब दिनै पछि बाढी पहिरो गइरहेको छ, नेपाली जनतालाई दिनै पछि यो एउटा न एउटा विषयले पिरोलिरहेको हुन्छ क्या, त्यो विषयहरू समाधान गर्नको लागि चाहिँ मुद्दा केन्द्रित बहसहरू गरौँ। संसदीय अभ्यासलाई आज हामीले सही बनाउने कोणतिर गयौँ भने भोलि सबैजनालाई यो सहयोग हुन्छ। त्यसैले संसदलाई चाहिँ सही बनाउने ट्र्याकमा सबैजनाको सहयोग होस् भन्ने अपेक्षा गरेको छु।
धन्यवाद। दर्शकबिन, एमाले, माओवादी, रासोपा मिलेर जुन सरकार बनेको थियो, जुन गठबन्धन, जुन समीकरण बनेको थियो, उक्त समीकरणको सबैभन्दा बचाउ गर्ने व्यक्तिहरूको अग्रपङ्क्तिमा चर्को चर्को आवाजमा बचाउ गर्ने र कङ्ग्रेसको तीव्र आलोचना गर्ने, कटु आलोचना गर्ने, कुन हदसम्म भने नेपाली काङ्ग्रेसको आयु समेत तोक्न पछि नपर्ने र काङ्ग्रेसले आत्महत्या गरे पनि संसदीय छानबिन समिति गठन हुँदैन सम्म भन्न भ्याउने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको पनि हामीले प्रतिक्रिया लिएका छौँ। महेश बर्तौलामा पनि गजबको संयम देखियो आज। यो सरकार त बन्यो, तर के का लागि बन्यो भन्ने होला, स्थायित्व भन्नुभएको छ, तर एउटै दलको सरकार बहुमत हुँदा पनि स्थायित्व नभएको पनि छ होइन।
कसरी अगाडि बढ्ला?
होइन, एउटा पहिलो कुरा हामीले सोच्दाखेरि सकारात्मक ढङ्गबाट सोचौँ भन्ने लाग्छ।
स्थायित्वको कुरो
दुई मुलुकका संसदका दुई ठुला दलहरू मिलेर यो मुलुकको एउटा स्थायित्वको लागि, राजनीतिक स्थिरताको लागि एक ठाउँमा आउनुपर्ने परिस्थिति निर्माण भयो। सामान्यतया विश्वका हामी सबैलाई थाहा छ, लोकतान्त्रिक संसदीय व्यवस्था भएका मुलुकहरूमा पहिलो दोस्रो सामान्यतया एउटै सरकार नै हुन्छन्।
हो, एउटा सत्तामा अर्को प्रतिपक्षमा।
तर आजको मुलुकको एउटा विषम परिस्थितिलाई ठिक ठिक ढङ्गबाट नेतृत्व गर्नुपर्ने आवश्यकता बोध भएका कारणले गर्दा त्यो उद्देश्य पुराका लागि नेपाली कांग्रेस र एमाले एक ठाउँमा आएको, एमालेको नेतृत्वमा सरकार अगाडि जाने एउटा समझदारीका साथ आज सरकार नयाँ निर्माण पनि भइसकेको छ। हामी अहिले सरकार सत्ता सहयात्रामा छौँ, देश बनाउनका लागि निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ हामी, त्यो यसमा कुनै कन्फ्युजन छैन। त्यसकारण हामी यो सरकारले राम्रो गर्छ भन्ने विश्वास जगाउनुपर्छ। आज त्यो जागेको छ। पहिलो उपलब्धि यहीँनिर छ। एमाले र कांग्रेस मिलेर सरकार बनाउँदै गर्दा यो सरकारले केही गर्न सक्छ है भन्ने गरेको एउटा आशाको सम्प्रेषण भएको छ। पहिलो सफलता यही हो। दोस्रो, क्याबिनेट आजै करिब करिब पूर्ण ढङ्गबाट, करिब नभनौँ 100% एकै दिन
होइन, भइसक्यो, अब राज्य मन्त्री मात्र बाँकी हो
प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले कार्यविभाजन भएको छ।
शपथ।
यो एउटा अर्को एउटा सकारात्मक सन्देश हो। अब कामलाई प्रारम्भ आजबाट बल्ल भएको छ। हामी राम्रो गर्न सक्छौँ भन्ने आशा जगाएर देशप्रति एउटा भरोसा जगाउने, सरकारप्रति भरोसा जगाउने, सरकारले सिङ्गो देशको एउटा अभिभावक बन्न काम गर्न सकिने त्यो वातावरण बनाउने काम सरकारले गर्छ, संसदबाट हामीले पनि गर्छौँ। त्यस कारणले गर्दा अब सकारात्मक ढङ्गबाट सोचौँ, यो सरकारले एउटा स्थिरता कायम गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभार पुरा गर्न यो सरकारले आफूलाई अब्बल साबित गर्नेछ।
कति लामो जाला, कति लामो
होइन, यो सरकार त अगाडि बढ्छ नै स्वाभाविक रूपमा। दुई दल, यो दुई दल भनेको सामान्यतया कांग्रेस र एमाले झट्ट हेर्दा भए तापनि यो दुई दलले आफूलाई असफल हुने, दुई दल मिलेर बनेको सरकारले असफल हुने छुट छैन।
छैन, यो त अन्तिम विकल्प हो।
त्यस कारणले गर्दा हो, त्यस
यो पनि भएन भने कहाँबाट हुन्छ त भन्ने हुन्छ, व्यवस्थामाथि प्रश्न उठ्छ।
कारणले गर्दा हामीले त्यो कुरा मनन गरेर, महसुस गरेर हामीले हाम्रा कामहरूलाई जवाफदेहीपूर्ण ढङ्गबाट अगाडि बढाउनेछौँ। सबैलाई सकारात्मक ढङ्गबाट चाहिँ सोचेर अगाडि बढ्नका लागि पनि हामीले सार्वजनिक अपिल गर्न चाहन्छौँ।
तपाईँ जिम्मेवार नेता हुनुको कारणले मैले अन्तिममा एउटा प्रश्न गरिहालेँ। यो सरकार अरू थोक केही गर्नका लागि बनेको होइन, यो चाहिने भ्रष्टाचारका फाइलहरू दबाउनका लागि, लुकाउनका लागि मात्र बनायो हो भन्ने जुन किसिमको आरोप छ नि, त्यसलाई चिर्न सक्छ त यो सरकारले?
मैले जो जस्तो
सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चुनौतीपूर्ण त यो छ।
यो सरकार विधिको शासन कायम गर्नका लागि काहीँ कतै चुक्दैन। पहिलो कुरा, कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा बाहिरबाट भएका गतिविधिहरूलाई कानुन दायरामा ल्याउने कुरा यो सरकारले गर्छ। यो सरकारले त्यो समर्थन राख्छ। त्यस कारणले गर्दा कतिपय साथीहरू, म यति मात्रै भन्न चाहन्छु, उहाँहरूलाई म आजको दिन धेरै प्रश्न गर्न चाहन्न।
रासोपा र माओवादीले के भने? रवि लामिछाने र त्यो बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भने?
उहाँहरू सरकार आज भर्खर छोड्नुभएको हो। म यति भन्न चाहन्छु, सरकार आज भर्खर छोड्नुभयो उहाँहरूले। सरकारमा रहँदा महत्त्वपूर्ण मन्त्रालयहरूमा कारवाही गर्ने ठाउँमा कानुन विपरीत गतिविधि थियो भने कारवाहीको दायरामा ल्याउने ठाउँमा हुनुहुन्थ्यो, किन गर्नु भएन? त्यसकारण बोल्ने कुरा होइन। त्यसकारण सिङ्गो देशलाई गलत तथ्य, भ्रामक, कपोलकल्पित कुरा गरेर डिरेल गर्ने, संसदलाई त्यसतर्फ लैजाने प्रयत्न कसैले पनि गर्नु हुँदैन। हेट स्पिच दिएर, तथ्यहीन कुरा गरेर कसैलाई हिलो छ्याप्न सक्छु भन्ने जे प्रयत्न गरियो, त्यही प्रयत्न गरेर कतिपय शक्ति उदाए पनि कांग्रेस एमालेलाई हिलो छ्यापेर तथ्यहीन भ्रमहरू छरेर कतिपय साथीहरू उदाउनु भएको छ। तर उहाँहरू पनि सरकारमा पुग्नु हुँदाखेरि सरकारमा पुग्नु,
होइन, तपाईँहरूको विषयमा कङ्ग्रेसकै कुरा गरौँ न, कङ्ग्रेसकै कुरा गरौँ न। कङ्ग्रेसले नै योभन्दा अगाडि के भनौँ भने एउटा त सहकारी बन्धु भनौँ, गिरिबन्धुको त्यो छँदैछ, अर्को रवि लामिछानेलाई सहकारी ठग भनेर उनीहरूले घोषणै गरे।
म सुन्नु न, म यो यतातर्फ म यो कुनै पनि कुरा कसले के गर्यो भन्नेतर्फ म जान चाहन्न।
अब त्यो कुरोहरू
सुन्नुहोस् है, कसले के गर्यो त्यसको पछि पछि हामी लागेर बोल्नुपर्छ हामी भन्दैनौँ।
त्यो त सत्ताको अहिलेको सबैभन्दा ठुलो दलको कुरो हो यो।
तथ्य र प्रमाण हो नि, कसले के भन्छ भन्ने कुरा हाम्रो देशको कानुनले के भन्छ, संविधानले के भन्छ, विद्यमान हाम्रा प्रबन्धहरूले के भन्छ, यो कुरा ठुलो हो कि कसले कहाँ के बोलेको थियो त्यसको जवाफ दिँदै हिँड्ने कुरा। त्यस कारण हामीलाई यी सबै कुराहरू गर्दै हिँड्ने कुरा भन्दा पनि कानुन विपरीतका जुनसुकै गतिविधि हुन्छ भने यो सरकारले सुशासन कायम गर्ने, विधिको शासन कायम गर्ने कुरामा सबैभन्दा अब्बल यो सरकार साबित हुन्छ।
आशंका चिर्न सक्छ सक्दैन भन्ने हो क्या, अरू थोक त छोडिदिउँ, यो डेलिभरीहरू, यो सुशासन त्यो कसैले भन्न बाँकी राखेन।
यो सरकारले काम गर्छ, आशंकातिर त गर्नुहोस्। यो सरकारले आशंका लगाउने, हिलो छ्याप्नका लागि, कपोलकल्पित कुरा गर्नेहरूका लागि हामीलाई कुनै जवाफ दिएर हिँड्नुपर्ने छैन। हामी सत्कर्म गर्नेछ। यो सरकारले विधिको शासन स्थापित गर्न काम गर्नेछ, विद्यमान शासकीय प्रबन्धलाई स्ट्रेन्थेन गर्नका लागि भूमिका निर्वाह गर्नेछ। त्यस कारणले गर्दा हामी सिङ्गो देशमा एउटा आशा जागृत गर्ने गरी काम गर्नुपर्नेछ। त्यो पाटोमा काम गर्नेछौँ। काम गर्न नसकोस् भनेर सुरुदेखि नै अविश्वास, भ्रमको खेती निर्माण गर्ने।
अविश्वासले त थप काम गर्न प्रेरित गर्छ नि, भेट मलाई सक्दैन भन्ने म गरेर देखाउँछु भन्ने।
त्यसकारण म यति भन्न चाहन्छु, आलोचनाहरूलाई हामी दबाउन चाहँदैनौँ। आलोचनाहरूलाई, प्रश्नहरूलाई, रचनात्मक सुझावहरूलाई सरकारले सम्पत्तिका रूपमा ग्रहण गर्नेछ, सम्पत्तिका रूपमा, गहनाका रूपमा ग्रहण गर्नेछ। हामी सत्मार्गमा मुलुकलाई एउटा ठिक ट्र्याकमा हिँडाउने कुरामा यो सरकार अगाडि बढ्नेछ। सबैले यो सरकारलाई सफल बनाउन सहयोग गर्नुपर्ने आजको आवश्यकता हो। यो कुरा पनि म भन्न चाहन्छु, हामी संसदमा प्रतिपक्षले रचनात्मक सुझाव दियोस्, खबरदारी गरोस्, यसमा हामीलाई कुनै आपत्ति हुँदैन। सरकारले जिम्मेवार बोधका
रासोपा त बोल्न थाल्यो, अब चर्कै बोल्न थालिसक्यो,
साथ आफूले भूमिका खेल्ने छ। म यति आग्रह गर्न चाहन्छु। उहाँहरूको बोलीलाई, लोकतन्त्रमा बोल्ने अधिकारलाई हामीले मतलब सम्मान गर्नुपर्छ। तर म यति भन्न चाहन्छु, प्रश्न गर्दै गर्दा त्यो प्रश्नको जवाफदेहिताको घेराभित्र म पनि छु भन्ने कुरा बोल्ने मान्यजीहरूले ठान्नुपर्छ, सोच्नुपर्छ।
भोलि के हुन्छ थाहा छैन होइन।
सरकारमा पटक पटक, त्यो पनि महत्त्वपूर्ण मन्त्रालयमा पटक पटक बस्दै आएका मान्यजीहरूले सरकारबाट मन्त्रीको पद छोडेको भोलिपल्टदेखि बोल्ने भाषा, पर्सिपल्ट फेरि त्यो जवाफदेहिताको घेराभित्र म पर्न सक्छु भन्ने कुरा ख्याल गरेर अगाडि बढ्नुहुन उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।
कति सम्हालिएको बोली, अब त सम्हालिन थाल्नुभयो होइन, गाह्रो छ अब त।
हवस्, धन्यवाद। हवस्, नमस्कार सर। हवस्, thank you.
धन्यवाद। अलिकति अब रासोपाका माननीयहरू पनि केही समय चाहिँ बोल्न छाड्या जस्तो हुन्थ्यो, अब चाहिँ बोल्न थाले है। संसदमा नि मुखरित भएर प्रतिपक्षमै बस्नुपर्ने रहेछ नि होइन।
होइन, हामी जहिले पनि हरेक समयमा तपाईँले देख्नुहुन्छ, तपाईँले खोजी नै गर्न सक्नुहुन्छ, हामीले शून्य समय पाउँछौँ, विशेष समय हुन्छ, आकस्मिक समयहरू हुन्छ। हामीले प्राप्त गर्ने संसदीय अधिकार र दायराभित्र रहेर हामीले प्राप्त गर्ने कुनै पनि समयमा चाहिँ हामीले जनताको मुद्दा उठाउन छोडेका छैनौँ। त्यसलाई सत्ता पक्षमा हुँदाखेरि सत्तालाई हामीले सहयोग गर्ने हो, सघाउने हो रचनात्मक तरिकाले, प्रतिपक्षमा हुँदाखेरि पनि घचघच्याउने हो।
आक्रामकता चाहिँ अब बल्ल देखिन थाल्यो क्या।
त्यसमा हामी हरेक ठाउँमा जहाँ उभिन्छौँ त्यहाँ जनताको मुद्दा लिएरै उभिन्छौँ।
दर्शकबिन, सत्ता समीकरण फेरिएको छ, मन्त्रीहरूका अनुहार फेरिएका छन्, संसदमा बस्ने कुर्सीहरू फेरिएका छन्, सत्तापक्ष र प्रतिपक्ष फेरिएका छन् र स्वभाव फेरिन्छ फेरिन्न, त्यो चरित्र फेरिन्छ फेरिन्न, लोकतान्त्रिक चरित्र देख्न पाइन्छ पाइँदैन। जनताको पक्षमा काम गर्छौँ, सुशासनको पक्षमा काम गर्छौँ भनेर कहिल्यै नथाक्ने नेताहरूले वास्तवमै जनताको पक्षमा काम गरेको देख्न पाइन्छ पाइन्न। आलोचना मात्र गर्छन् मिडियाकर्मीले भन्ने गुनासो आइरहने अवस्थामा प्रशंसा मात्रै गरिरहनु पर्ने परिस्थिति सिर्जना हुन्छ हुँदैन, त्यो हेर्न बाँकी नै छ। सरकार कसरी अगाडि बढ्छ, सरकार जसरी अगाडि बढ्छ प्रतिक्रियाहरू त्यसै गरी आउने नै छन्। तर सरकारमाथि जुन किसिमका गम्भीर गम्भीर आशंकाहरू उत्पन्न भएका छन्, अहिलेका विशेष गरेर भ्रष्टाचारका फाइलहरू दबाउनका लागि बनेको यो गठबन्धन हो भन्ने जुन किसिमको आरोप छ, उक्त आरोपलाई चिर्न सक्छ सक्दैन यो सरकारले, यो मुख्य चुनौती हो, यो मुख्य प्रश्न हो, यो मुख्य परीक्षा हो कांग्रेस एमालेका लागि। र त्यसपछि सुशासनका, समृद्धिका, विकासका, स्थायित्वका, संविधान परिवर्तनका कुराहरू त्यसपछि आउनेछन्।
केपी शर्मा ओली पदभार ग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा उहाँले आज बिहान राष्ट्रपति कार्यालयमा पुगेर राष्ट्रपति
प्रधानमन्त्री केपी शर्मा ओली पदभार ग्रहणका लागि आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो र त्यसपछि त्यस लगत्तै उहाँले शहीदलाई माल्यार्पण गर्नुभयो र पार्टी कार्यालय च्यासल पुगेर अहिले पदभार ग्रहणका लागि यतिखेर प्रधानमन्त्री निवास प्रधानमन्त्री कार्यालय आइपुग्नु भएको छ।
यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको दृश्य हो। दर्शकबिन, ओ स्वस्ति वाचन सुरु भएको छ। दर्शकबिन,
उहाँले
स्वस्ति वाचन सुरु भएको छ।
पदभार ग्रहण
पूजाआजा गरेर, विधिपूर्वक पूजाआजा गरेर भित्र प्रवेश गर्दै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई टीका लगाएर, पूजा गरेर, फुल, अक्षता, माला, खादा
अन्य 21 बाहेक मन्त्रीहरूले पनि एकमुष्ट रूपमा शपथ ग्रहण गरिसक्नु भएको छ। कोही मन्त्रीले पदभार ग्रहण गरिरहनु भएको छ भने भर्खरै आइपुग्नु भएको छ।
सहित भित्र्याइँदैछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा।
उहाँले यसअगाडि शहीदहरूमा माल्यार्पण गर्नुभयो। त्यसपछि पार्टी कार्यालय च्यासल पुगेर त्यहाँ छलफल पछाडि यतिखेर तपाईँ देखिराख्नु भएको छ देशका 45औं प्रधानमन्त्री केपी शर्मा ओली पदभार ग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रवेश गरिराख्नु भएको छ। यो।